खा खा खा।
बुढा मान्छे, के गरिरहेछौ?
देखिनस् यहाँ खसीलाई छ्याम छारेको, घाँस खुवाएको, बलिया पार्नुपर्छ। र त्यहाँबाट यो दसैँमा यी अहिले कति केजीका भयो? 20 केजीका जतिका भयो होला नि, अब 30 केजी पार्नुपर्छ।
ए भयो, अहिले नि भात पकाउनका लागि दाउरा छैन, बन्चरो लिएर जाऊ त दाउरा ल्याउन। दाउरा भएन भने भात कसरी पकाएर खानु?
ओ बन्चरो भन्दा त चराचुरुङ्गीको याद पो आयो त। मासु खान मन लागिरहेछ।
म त हुँदैन, मासु हुँदैन, या साउन महिनामा मासु हुँदैन है।
साउन महिना होस् कि भदौ महिना होस् त पका न।
म साउन महिनामा पकाउँदै भने माछा मासु लसुन प्याज म त सक्दै सक्दिनँ, म पकाउनै सक्दिनँ।
म दाउरा लिएर आउँछु। म भइगयो नि त, दाउरा लिएर आउँछु।
लिएर आऊ दाउरा, लिएर आऊ, खोजेर लिएर आऊ, खाऊ पकाऊ खाऊ, मलाई आपत्ति छैन।
म पकाउन जान्दिनँ भनेर पकाएर खाऊ पकाएर खाऊ भनिराखेको। पर्खी त म सालीलाई लिएर आउँछु नि त, सालीले पकाउँछे म खान्छु।
ल ल,
साली भिनाजु बसेर एकदम यसरी तानी तानी खान्छु। अब अलिक दिन मासु खाइएन भने नि दाँत बस्दछन् र फेरि धार लाउनुपर्छ। यहाँ भएन भने कहीँ गएर पनि सुनारेसँगबाट पनि धार लगाएर आउनुपर्छ।
ए भयो भयो भयो, त छ नि त, अनि धार धार भएका छन्।
सुनिस्? न दाँताले कामै गर्दैन।
ए पर्दैन अब धार पनि पर्दैन, बुढा भइसक्यौ, अब कति धार गर्छौ? जाउँ जाउँ जाउँ, छिटो छिटो गएर चाहिँ लिएर आऊ, म भात पकाइदिन्छु, जाउँ।
लु त लु,
अह छिटो आउनु है, दाउराबाट छिटो आउनु, बजार गर्न पनि जानुपर्ने।
हुन्छ।
केही तरकारी केही छैन,
किन अस्ति ल्याएका थिएनन्?
सकिहाल्यो नि त, अस्ति खाएनौ।
त्यसो भए म लिएर आउँछु त।
ल ल ल ल, छिटो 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 गर्नु, छिटो।
लु लु लु। ओ मोबाइल माइला, मोबाइल माइला,
तैँले आउँछ भने आइज। उहाँबाट निस्किनु
यो मोबाइल माइलो मोरो उता कता पछाडि बसेर मोबाइल चलाइरहेको होला, मोबाइल हेरिरहेको होला, के को सुन्दछ कान। ओइ मोबाइल माइला, मोबाइल माइला,
होइन, यो केटाकेटीले कराएर नि केही सुनिँदैन। ए के भनेको अरे?
ए हे बोलाउँदा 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 गरे कानै सुनेनौ क्या हो?
हेर है, किन यत्रो कराएको? यहाँ हुँदा हुँदैको मिटिङ छोडेर आउनु पर्यो।
मिटिङ त मोबाइलमा मिटिङ गर्न थालिस् त अब?
अँ, मोबाइलमा मिटिङ भनेको नि त गर्दै थिइस् होइन, हेर्दै थिएँ।
ओ हेर्दै थिइस्।
अँ, त्यो अहिले अब त्यो निकालिरहेछन् नि, अहिले त्यो बुपते कमेडी भनेर निकालिरहेछन् नि मोबाइलमा, त्यो यसो त्यसैको मिटिङ चलिरहेको थियो।
त्यही त्यो त मैले पनि अलिअलि हेरिरहेछु। त्यसमा त अस्चुरो हँसाउँछन् अरे मान्छे,
र त पनि हेर्थिस् र?
मैले पनि हेरिरहेको थिएँ।
त हेरेर मात्रै त हुँदैन नि त, यसो लाइक गर्नुपर्छ, सेयर गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ, खोइ त।
हे तेरिका, त्यो पहाड सिंहले नि त खालि त्यो हेर्ने काट्ने मात्रै सिकायो, त्यो सेयर गर्ने नै सिकाएन।
अनि हेरिसकेर यसो लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नुपर्छ।
दिन
त्यसै हेरेर त अब हेरेकै हो भनेर हुँदैन नि त, सबै गर्नु।
त्यही त, त्यो वैद्य मोराले त्यो सेयर गर्ने सिकाएको भए त म सेयर गर्दिनँ।
अनि अब त किन कराएको त यत्रो बेर चाहिँ?
यत्रो बेर कराएको किन नि भन्नु, एकछिन साइकल दिएन, त्यो बुढीले कराएर बनाएर सब्जी लिएर आइज भनेर यी झोला सोला दिइरहेछ र बजार जाउँ भनेर नि त।
ए बजार हिँडेको, साइकल चाहियो?
अँ हौ, अँ साइकल
ए त्यसो भन्न त, अनि कराउनु पर्छ यस्तो। राम राम राम, मेरो पनि जान छ बजार।
होइन, त्यही पनि बोलाउनु पऱ्यो नि।
त्यसो भने त हिँड्दै गएर त म साइकल निकालेर लिएर आउँछु होइन।
ले नि त, ले हुन्छ।
ल जा
ओहो, यो मोराल त आफै बसेर जा गएर मोबाइल हेरी हेरी म मार्ने, साइकल चलाउने, ऊ चाहिँ मजा बसेर मोबाइल हेर्दै जाँदै हेर्दै जाँदै गर्ने बुद्धि पो बनाएछ यसले। मलाई यहाँ भुँडी दुखेर मार्ने पर्यो अब साइकल मारेर। म पनि बुद्धि गर्छु नि, होइन होइन।
ठुलाई, लु हिँड त जाम।
ओइ लु त लु
ल चला चला राख, चला, म बस्छु।
लु,
उफ,
मोराल त मलाई साइकल डबल केरी मार्नलाई यो बुद्धि गरेको र। ओइ माइला, ओइ माइला, फर्की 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 फर्की, यसो
के भयो फेरि? हेत्तेरिका, लु लु लु, हे भगवान्, के भयो फेरि?
आइज यस्तो भुँडी पो दुखिरहेछ त। उफ, भुँडी दुख यहाँ
के भयो? साइकल कुदाउन सक्दैन?
सक्दिनँ त म त।
ए तैँले बुद्धि त गरेको होइनस्?
होइन होइन, यहाँ हेर्न भुँडी दुखेर। मलाई कसरी लान्छस् बजार लैजा नि त त्यो जसरी तसरी।
लु ओ, आज त गाना जानै परिहाल्यो नि। यत्रो मान्छेलाई म यो साइकलमा केरी गरेर कसरी लानु? ओ ठुलाई, मैले त बिर्सेछु नि, यो साइकलमा नि अलिक दिन चाहिँ डबल केरी नचलाउनु भनिरहेछ सुनि।
ओइ तेरो साइकललाई के ज्वरो आइरहेछ क्या?
के भनेको यसले? यो अलिक दिन चाहिँ भने डाबुल केरी नकुदाउनु, हँ, नभए त्यो ट्युटरतिर छुट्टै जान्छन् भनेको थियो। त्यसो गरौँ न त, हिँडेर जाऊँ।
ओ तेरो बुद्धि जानेको थिएँ मैले त, म चाहिँ पछाडि बसेर सेन्टर जाने बुद्धि गरेको थिइस्, म चाहिँ मोबाइल हेरी हेरी र त्यहाँबाट मैले तेरो बुद्धि जानेको छैन।
ए के भनेको?
घोर्पे पारो।
होइन नि, जाइन्छ, जस्तै सुकै घाम लागुन् हिँडेर जाइन्छ, तातो घाम खानु पऱ्यो भने खाइन्छ। हिँड जाऊँ, उठ, हिँडेर जाऊँ।
अब हिँडेरै जाने त साइकल
अब साइकल डाबुल तान्दैन।
डाबुल तान्दैन भने मलाई बसाएर लैजान त तानेर।
ए त झन् सिल्ली। ए भगवान्, यो साइकलमा दुईजना नजानु भनेको छ।
दुईजना किन चढ्नु, म बस्छु त ठेल यसरी बिस्तारी तानेर लैजा।
ए साइकल कसको?
साइकल जसुकैको होस् नि त, तेरै हो साइकल।
ल अनि
त्यहाँ यसलाई त ज्वरो आएको छैन नि त, यसले त तानेर लान सक्छ।
को बस्छ? साइकल मेरो हो भने को बस्छ पहिले?
पहिला अब म चाहिँ बिमारी छु नि त, मलाई बसाएर लैजा न।
त्यो बिमारी पनि मैले जानेको छ, हिँड जाऊँ, हिँड, मैले जानेको छ दबाई। उठ।
यसले मार्ने भयो नि भनौँ न, यसले मार्ने भयो।
ए सिल्ली गरेको, मेरो यहाँ कति काम छ। ल एकछिन यो पक्री त, म साइकल राखिदिएर आउनु पऱ्यो नि त।
हो त, दुईजना सिल्ली परिएछ आज, सिल्लीले गऱ्यो भनौँ न। मैले सिल्ली भनेको त ऊ झन् सिल्ली रहेछ। र त्यहाँबाट आज अब बसाएर हिँडाएरै लाने भयो, साइकलमा जाम भनेको त भएन।
साइकलमा आराम से पछाडि बसेर त्यो मोबाइल चलाउँदै जाम्ला भनेर सोचेको त उल्टा पो पऱ्यो मेरो त। हँ साला, यो घाममा ताति नै परिहाल्यो नि आज। अब खै तेरिका, काम त मेरो केही थिएन, यो बजार जाने नि केही कामै थिएन। यसले अब साइकलमा आएको भनेर मैले भनिदिएको थिएँ,
के भूत भुताएको है माइला?
केही होइन। त्यही त भन्न त, बजार जाने काम चाहिँ के थियो हौ?
ए छ नि त, म हिँड्न त अहिले देखिहाल्छस् नि, बजार गइसकेपछि त के के काम छ हिँड।
बजारमा त नि आगो
होस् न त, आगो होस् कि पानी होस् नि त।
आगो, अब यहाँ सब्जी किनेर खान सकिन्छ?
किन किनेर खान सकिँदैन?
कहाँ सकिन्छ? आगो बलेको छ, आगो।
आगो होस् कि पानी होस्, बस जति हो दाम त्यति त दिन्छ नै।
अहिले चाल पाइहाल्छस् नि।
ओ साउजी, टमाटर छैनन्?
भन्ने टमाटर त नै लालु साहेबका छन्।
अच्छा जे होस् अहिले गर। यो झिङ्गिना चाहिँ कसरी दिएको?
यो 200 रुपियाँ किलो,
200 रुपियाँ।
मैले भनेकै त हो नि,
त्यहाँबाट यो भोल चाहिँ कसरी?
यो 250 रुपियाँ।
यहाँ यी सब्जीभित्रमा नि त सस्तो सब्जी के छ?
सस्तो सब्जी त के छ भन्नु,
20-30 रुपियाँ दामी सब्जी छैन?
20-30 रुपियाँ दामीको सब्जी छैन छ होला।
यहाँ हुने रहन्छ। ऊ अर्कातिर जाउँ न त।
मैले त भनेकै हो नि त। यहाँ आगो बलेको छ, सकिँदैन भनेर।
अँ पसले भाइ,
भन्नु भन्नु के चाहिएको छ भन्नु, सबै सामान छ मसँग यहाँ।
गोलबेडा छन्?
गोलबेडा, गोलबेडा भनेको के हुन्छ?
त्यो टमाटर भन्छ।
टमाटर भन्छ नि, किन गोलबेडा गोलबेडा भन्छ?
टमाटर
टमाटर त मसँग छैन। ऊ त्यो यस्तो छ नि, त्यो लाल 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 लाल
को रे? को लालचन्द?
उहाँ हाम्रो गाउँको नि त्यो लाले साउजीको कुरो गर्दैछ।
हो, लाल लाल साउ, लाल साउ।
ओहो, लाले साहु।
उनकामा छिन्, उनकामा टमाटर छिन्, उनकामा मात्रै छिन्। यहाँ पुरा बजारमा टमाटर छिनन्, मेरामा नि छिनन्।
अच्छा, यो घिरिउला कसरी दाम?
घिरेला, घिरेला 200 रुपियाँ केजी, तपाईँको लागि 180 लगाइदिन्छ, लगिहाल्नु। कति कति चाहिएको छ?
पर्ख्यो न पर्ख्यो पर्ख्यो।
भिन्डी नि 200 रुपियाँ केजीमै दिन्छ। कति कति चाहिएको भनिहाल्नु त।
बोडी
है बोडी किन लान्छ, भोल लैजा न, भोल 200 रुपियाँ केजी छ, 200 रुपियाँ केजी।
भोल कसरी? 200 रुपियाँ?
अँ
यो भोलमा झोल हाल्दा के अमृत बनिन्छ? यो
होइन, तिमी किन्न आउँछ कि के गर्न आउँछ हौ बजार? सब्जी किन्न आउँछ कि के गर्न आउँछ?
किन्नै आएको त।
अनि बोडी लैजाऊ, बोडीको बोडी 200 रुपियाँ केजी दिन्छ।
बोडीमा चाहिँ के छ नि त त्यत्रो र 200 रुपियाँ लाग्यो? के त्यहाँ मसला मरमसला हालेको छ र त त्यत्रो दाम हो?
बोडी तिमी नुडल म्यागी किन्न आएको हो कि बोडी किन्न आएको हो?
बोडी किन्न आएको।
अनि 200 रुपियाँ केजी छ, 150 रुपियाँ केजी छ, 200 रुपियाँ केजी छ, लैजाऊ, जे चाहिन्छ त्यही लैजाऊ।
यत्रो खान्न सुन्यौ? र 20-30 रुपियाँको दामी केजीमा पाइने वस्तु छ।
अच्छा, 20-30 रुपियाँ केजी किन्छ?
हो त।
20-30 रुपियाँ केजी होइन कि, मसँग फ्रीमा लैजाऊ तिमी। एउटा वस्तु छ, पहिला तिमी खाऊ, यहीँ खाऊ, तिमीलाई राम्रो लाग्यो भने मात्रै मैले पैसा लिन्छ, नभए मलाई 1 रुपियाँ पनि चाहिँदैन।
खै ल्याउनु त यहाँ हाल
ओहो,
फ्रीमा खाएर हेरौँ।
खाएर दिनुपर्छ भने त म पनि लान्छु,
एकदम यहीँ खाएर हेर्नु,
हो
म पनि लान्छु।
राम्रो लागेमा मात्रै तपाईँ पैसा दिनु मलाई।
लैजाऊ।
ओहो पसले भाइ,
कति कति चाहिएको यहीँ दिनु, झोला पनि चाहिँदैन, मेरै तिरबाट सबै थोक दिन्छ।
लु त्यसो भने मलाई पनि चाहियो, मलाई पनि चाहियो।
20-30 रुपियाँ केजी पक्का चाहिन्छ नि? ठिक छ त? 20-30 रुपियाँ केजी त नि लौरो छ यहाँ, लौरो तिमीहरूलाई। 30 रुपियाँ केजी चाहिएको, 20-30 रुपियाँ हिजो आजको दिनमा 20-30 रुपियाँ केजी केही भेट्छ? हँ, डन्ठा भेट्छ, चाहियो? डन्ठा दिन्छ 20-30 रुपियाँ केजीमा, फ्रीमा दिन्छ। कति चाहिन्छ? घरमै आएर दिन्छ 20-30 रुपियाँ केजीमा त नि। डन्ठा चाहिन्छ, हँ, दाम खोज्छ। यस्ता यस्ता कस्टमर आउँछ।
राम राम राम, त्यसै फ्रीमा भनेको त मार्ने पो रहेछ, डन्ठा पो ल्याउँदो रहेछ।
मार्ने रहेछ। डन्ठा भइहाल्छ त, भोलि डन्ठाले खुवाउँछ अरे, त्यहाँबाट भरे फ्रीमा दिन्छ।
राम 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 राम, त्यही त, त्यो त फ्री भनेर खाम भनेको त भयो। अब यो बजार सजार नगरौँ कि, म चाहिँ जान्छु।
होइन, अरू थोक सब्जी नभए पनि मलाई बेलाइ चाहिँ लिनै छ। लाले सेठ कहाँ भेटिन्छ अरे बेलाइ? पर्चा पखान बेलाइ छन् अरे, र म त्यसै कारण लिएर आउनु पर्यो।
ल ल ल ल ल।
ल हुन्छ, म गएँ त है, जा जा।
हे मेरी रक्तमणि, काँचो सुन रातो सुन दिनदिनै बढ्दैछ दाम, 2 गुण 4 गुण बढेर कहाँ पुगो पुगो। ल बडीगार्ड,
हजुर साहुजी।
यो बेलाइ कसरी यस्तो भयो? यसमा मजाले हेर्नु नि,
ए एकदम मजाले हेरिराखेका छौँ।
यो बेलाइ एकपट्टि रातो भएपछि मात्रै पसलमा निकाल्नु।
हजुर सेठजी हजुर।
यहाँ राम्ररी हेर्नु, त्यो बारीमा कतै खान नपाओस्, राम्ररी चेकिङ गराएर मात्रै पसलमा पठाउनु नि।
हुन्छ साहुजी हुन्छ, एकदम राम्ररी हेरेको छ साहुजी, चिन्तै गर्नु पर्दैन तपाईँले।
भनिदिएको छ। यहाँ हेर, भाते करेला अझै लामो चाहिँ छ। यहाँ हेर, यहाँ किराले आक्रमण गरेछन्, बुझ्यौ?
देखेँ सेठजी देखेँ। होइन मैले त भनिरहेको थिएँ त्यसलाई, त दबाई सबाई यसो हाल्दै गरेँ भनिरहेको थिएँ, खोइ मरले सुनेन चाहिँ क्या हो।
दबाई त पसलबाट किनेको दबाई हाल्नु हुँदैन, गौमूत्र हाल्नु भन्नु मैले भनिदिएको छु।
हजुर सेठजी।
अब यहाँ त आक्रमण गरिहाल्यो, बेलाइमा चाहिँ यो लालगेडामा चाहिँ किरा लाग्यो भने तिमीलाई मैले किन राखेको?
हजुर हजुर सेठजी।
बन्दुक पड्काएर पनि मार्नु,
किरा मार्नु सेठजी?
बन्दुक पड्काएर भए पनि किरो मार्नु।
हवस् सेठजी ल।
अहिले अब यो 200 मात्रै कहाँ हो, 1000 पनि हुन सक्छ, किलो 5000 पनि हुन सक्छ।
हजुर हजुर
राम्ररी चेकिङ गरेर मात्रै पठाउनु, बुझ्यौ?
हुन्छ सेठजी।
भनिदिएको छु।
ल साहुजी ल। ल हेर त म चाहिँ सुतिरहेको थिएँ। ए भातका भकारी हौ क्या तिमीहरू त सुतिरहेको छौ त, गेट खुल्ला छ, कोही आयो र पस्यो भने भित्र।
ओहो ओहो, ए आएको छैन, आएको छैन, कोही आएको छैन, कोही आएको छैन, आएको छैन, आएको छैन, कोही आएको।
कोही छैन आएको, छैन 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 छैन, कोही आएको छैन।
उहाँ बिलाइमा किरा लाग्यो अरे, ऊ भाते गर्ला किरा लाग्यो अरे, के अरे यसरी सुतेर हुन्छ? उहाँ दबाई सबाई हाल्नु कसले हाल्छ?
सुन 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 दाइ, सुतेर हेरेको होइन, नजान्ने भावले हेरेको। बिलाईको दाम बढ्यो अरे, पस्छ कि कोही भनेर सुते जस्तो गरेर चेक गरेको, कोही पसेको छैन, टेन्सनै मान्नु पर्दैन।
हो नि त, उहाँ बिलाइ किरा लागेर भाते करेला किरा लागेर यसो दबाई सबाई गएर हान्नु ओर्नु छैन, केही छैन। उहाँ सेठले कराएर
हानेको त अनि अघि
दाइ
ल्याउँछ
अघि हानेको
ओ
दबाई सबाई गएर।
मैले।
दाइ ओ दाइ, त्यस्तो टेन्सन लिनु पर्दैन। यत्रो हातमा बन्दुक गरेर किरादेखि डराएर हिँड्ने मान्छे ड्याम ड्याम बेलाका फेदामा पड्काउन छोडेर मजाले पड्काइदिनु नि, किरा मुला कहाँ जान्छ जान्छ। मान्छे त हामी ठुरठुर हुन्छ, किरा भाग्दैनन् होला।
बन्दुकले पड्काएर किरा मार्ने भएको भए त तिमीहरूलाई किन राख्थे त यहाँ? होसियार गर नि।
हाम्रो विश्वास मान्नु, कोही कसैलाई छिर्नै दिन्न, कोही पसेकै छैन,
नभए त उहाँ साउ केङ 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 यता तिमीहरू सुतिरहेछौ, क्या हो क्या हो?
सुतेकै छैन, झप्के जस्तो मात्रै गरेको, सुतेकै छैन।
पक्का त हो त, कोही हल्ला छैन नि, नसुत्नु नि, होसियार सावधान, एकदम राम्ररी बस नि।
पक्का पक्का एकदम विश्वास मान्नु, पसेकै छैन। हुन्छ हुन्छ हुन्छ, ल ल ल ल ल ल ल ल, हाम्रो अब के काम हो, यहीँ बसेर सुत्ने त होला नि एकछिन।
त गए यो पनि। को आउँछ हेरौँ न अब।
एकछिन बसो र सेठजीलाई यसो हेरो र आँखा झपक्क पार्न पाइहालिन्थ्यो।
होइन, तास पो खेल्नु पर्छ है क्या।
त्यस्तो भए मजाकै हुन्थ्यो।
ओ लाले साउ, लाले साउ, ओ लाले साउ,
को आयो हौ, को बोलाउँदैछ हौ?
खै निक्लिँदैन नि त हौ मान्छे।
होइन हो, यी मराएर त फेरि पो सुतेछन् त, भातका भकारी मरा हो।
सुतेको होइन, सुतेको होइन, सुतेको छैन, सुतेकै छैन, केही छैन हो।
किन? होइन, तिमीहरूलाई काम गर्न मन छैन।
नदेखेको चाले हेरेको को आएछ हो?
अनि मान्छे अहिले छिरेर उहाँ बिलै काट्नु पुग्न आँटिरहेछ।
छिरिहालेको छैन नि त हो दाइ। आउने आउने, एन्ट्री गराउने, आउने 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 आउने, लो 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 लो, आउने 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 आउने।
छिटो गराएर पठायो राम्ररी। केही तिमीहरूको काम छैन। यस्तो भयो भने चाहिँ म साहुलाई भनिदिन्छु है।
के हो तपाईँको नाम?
नाम त अब सबैले मलाई ठुल्दाए भन्छन्, ठुल्दाए हो।
ए ए अच्छा अच्छा अच्छा, ठुल दाई। अँ, अनि किन आउनुभएको थियो?
किन आउनु नि, बेलै लिन लागेको नि त टमाटर।
ए ए लो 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 लो, बस्नु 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 बस्नु
ए बिलाइ लिन, ए बस्न देऊ, बस्न देऊ, उहाँलाई बस्न दिनु।
बस्नु बस्नु बस्नु।
बस्नु बस्नु।
बिलाइ लिन आउनुभएको रहेछ लु।
अनि
ओहो, यो त लौरो महाजन पो रहेछ नि, बिलाइ किन आएको रहेछ?
महाजन
अनि कति लाने नि त बिलाइ?
कति लानु नि, घर खानालाई यसो 1-2 केजी है लाने।
1-2 केजी लाने?
लाने त
महाजन रहेछ, यिनलाई त नाम लेख्नु पर्यो होइन। 1-2 केजी साँच्चै लाने?
साँच्चै लाने, लिनै आएको।
अब लिन आएको भनिरहेछन्, फेरि के साँच्चै रे जिस्केको?
हो हो, लेख लेख लेख।
होइन है दाइ, हाम्रो काम त गर्नु पर्यो नि।
अनि फटाफट गरेर पठाउन त।
हो, लेख्दैछु हो।
हुन्छ हुन्छ, लेख लेख लेख। ठुल्दै अरे 1 केजी, 1-2 केजी,
फुल दाइ 1-2 केजी भनेपछि त थुप्रो भयो। अनि दाइ पैसा दिएर जानु पर्यो नि त,
2 केजी।
के को पैसा,
यहाँ एन्ट्री गर्नु पर्यो नि त, एडभान्समा पैसा जम्मा गर्नु पर्यो नि त।
एडभान्समा पैसा दिनुपर्छ।
1-2 केजी बेलै लाने अरे, अब
कति पैसा?
1000 रुपियाँ त दिएर यहाँ जम्मा गरेर जानु पर्यो नि त दाइ। नभए
मैले होइन, मैले त बजार गर्न आएको, धेरै पैसा लिएर आएको छुइनँ नि त। मैले त अहिले 100 रुपियाँ लिएर आएको छु, यो 100 रुपियाँ राख नि त ल्याउ।
ए 100 रुपियाँले 1-2 केजी बिलाइको लागि तपाईँ आउनुभएको, यो पैसा यतै राख्नु, हाम्रो तपाईँको नाम काटिदिन्छौँ। हाम्रो काम नामसाम काटेर सकिहाल्यो। अब बोडीगार्ड तिमीले के गर्छौ गर, अब हाम्रो चाहिँ सक्यौँ अब।
होइन हौ, तपाईँ अनि बिलाइ किन्न भनेर आउनुभएको 100 रुपियाँ लिएर, तपाईँलाई थाहा छैन बिलाइको दाम कति बढिरहेछ भनेर?
अँ त थाहै पाएको छैन।
अनि तपाईँले थाहा नपाइकन 100 रुपियाँ लिएर बिलाइ लिन आउनुभएको त?
100 रुपियाँमै अगाडि धेरै बेलै भेटिन्थे,
हो, अगाडिका कुरा छोड्ने, अहिलेका कुरा गर्ने। अहिले साहुले सुने भने नि यिनीहरूलाई त निकाल्छन् निकाल्छन्, मलाई पनि निकालिदिन्छन् 100 रुपियाँ कुरोमा।
अहिले के दाम चलिरहेछ, के दाम?
हो, सुनेका छैनौ?
छैन।
350 रुपियाँ चाहिन्छ किलो।
आम्मामा, 350, 350मा त आधा केजी मासु पो भेटिन्छ त, टन्नसँगले खान पाइन्छ।
हजुर, हो नि त, मासुको काम मासुले गर्छ, बिलाइको काम बिलाइले गर्छ। तिमी उठ त, अहिले चाल पायो भने सेठले नि मार्छन् मलाई, मलाई मार्छ।
होइन, धेरै दिने न बेलै त्यति पैसाको।
लु उठ उठ। होइन होइन होइन, हुँदैन हुँदैन, लु हुँदैन, लु हिँडिहाल।
होइन, म अहिले बुढी छुरीले मार।
अहिले बन्दुक पड्काउन भन्न बेला आउँदैन अहिले। लु तिमी हिँडिहाल त।
होइन, बेलै नदिने।
हिँड हिँड, लु पर्दैन पर्दैन, बिलाइ पर्दैन किन्न। राम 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 राम, कस्ता कस्ता मान्छे आइलाग्छन् हो आउनु पनि। हे भगवान्, 100 रुपियाँमा बिलाइ किन्न आएका, कस्ता कस्ता मान्छे आइलाग्दो रहेछन् हो आउनु पनि।
देख्यौ, 100 रुपियाँमा बिलाइ किन्न आएका।
अलि होसियार नि, राम्ररी बस नि, हजारदेखि तल पछि बिना कोही जान पाउँदैन नि।
ए ल ल ल ल ल ल ल, अब त निदाउँदिनँ, निदाउँदिनँ, अब त निदाउँदिनँ, आँखा च्यातेर आए पनि हेरेरै बस्छु अब।
अब फेरि निदाउँछौ? निदाउँदैनौ नि? निदायो भने यही बन्दुकको गोलीले पडिङ पड्काउँछु तिमीहरूलाई म।